उठाएको यो बाउ छोराले। I love you मामु। इन्डिया लिएर जान्छु। गाडीको हालत हेर्नु।
Our hearts beat to the city streets. We began to feel the fire.
Bye bye.
Bye bye गर्दै bye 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 bye.
ए बाउ छोरा ल गए गए बुढाबुढी। ओ त्यसको बडा बाउले यहाँ आउँदा छोरा।
बडा बडा चलिरहेको।
Hello guys, good morning, नमस्ते। This is Lila Gurung and this is yes.
And this is Iron Gurung.
हामी चाहिँ हाम्रो घरमा छौँ नेपालको। सो अब हामी चाहिँ आज फर्किने नि त भारत होइन। त्योभन्दा पहिला चाहिँ खानासाना खाएर धरान जानुपर्ने छ होइन। सो धरानमा चाहिँ हाम्रो छोराको नानी आमा अनि ठुलो मम्मीहरू हुनुहुन्छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ अनि त्यहाँबाट चाहिँ सिधै बाइपास हामी सिधा काकरभिट्टातर्फ लाग्छौँ। हाम्रो चाहिँ फेरि आजसम्मको मात्रै भन्सार काटेको छ नि त, फर्किनु पऱ्यो। भोलिदेखि फेरि छोराको स्कुल पनि छ। ल गाइस, हामी चाहिँ अब एकछिनमा कति बज्छ, 9 बजीतिर जान्छौँ। अहिले त भर्खर 7 बज्दै होला होइन, 7 7:30 बजी होला अहिले चाहिँ बिहानको नेपालमा। अनि हामी चाहिँ 9-10 बजीतिर चाहिँ धरानतर्फ लाग्छौँ। यताबाट राम्रो बाटो छ भोटु त, यता सर्दुबाट उता धरान जाने बाटो। गाइस म चाहिँ होइन यहाँ गुलाब जामुन बनाउँदैछु होइन। अनि यहाँ मेरो किचनमा चाहिँ हेर्नु न के पाक्दैछ। यो चाहिँ हो हिजो हाम्रो बाई पूजामा काटेको कुखुरा होइन, भालेको मासु। यो चाहिँ फ्राई गर्दैछु। अब यो पनि म चाहिँ फ्राई गरेर आधा चाहिँ इन्डिया लिएर जान्छु होइन। मासु बोकेर हिँड्छ हौ हामी त गाइजहरू, के गर्नु, घरभरि यत्रो मासुहरू छ। अघि दिदीहरूलाई दिन भुल्नु भएछ आमाले, दिदी भेनाहरूलाई चाहिँ। अनि अब यो चाहिँ हामी लाने हो। यहाँनिर छ हिजोको रगती, रक्ती भन्छ यसलाई। यहाँ छ मासु। हिजो डिनर चाहिँ मैले खाइनँ नि त, पुरा पेट फुल्थ्यो बिहान। उता दिउँसो चाहिँ हाम्रो माइला बाउकोमा बनाएको थियो खानाहरू। यहाँ पुलाउ छ हिजोकै हो यो पनि, भात पनि छ। अब यहाँनिर मासु फ्राई हुँदै गर्छ। म चाहिँ गुलाब जामुनको लागि त्यो डो तयार गर्छु ल। गाइस म चाहिँ अब तयार भइसकेँ होइन जानुको लागि। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो हिजो बाई पूजाको अघि मैले फ्राई गरेको चिकन हो, मेरो यो डिब्बामा प्याक गरेँ। यहाँनिर चाहिँ छ मटन होइन, यो चाहिँ घिउ, गाउँको घिउ हो। अब यो चाहिँ प्याक गरेर अब जाने हो हामी चाहिँ धरानतर्फ है त। ए भेसे सुसु गर्यो, बाई। अब हिँडेको हामीहरू। नमस्ते नमस्ते, मताते मताते। ल गाइस हामी चाहिँ अब लागेको होइन। यहाँ हुनुहुन्छ मेरो हस्बेन्डजी, यतापट्टि साइली। अब निस्केको ल। चिम्रे जिबे ल बाई बाई। ल बाउ छोरा लाग्यो। आज चाहिँ अब हामी तिनजना मात्रै जाने भयौँ। आदि चाहिँ भोलि पर्सि उसको मम्मी ड्याडीसँग आउँछ होइन। हामी तिनजना, म चाहिँ सिङ्गल जान्छु, बाउ छोरा। Bye bye.
By.
ओपा सिधा।
यताबाट हल्लाचोरी सुनसरी पुलबाट उता चाहिँ मलाई भेट्छ।
कस्तो रिस उठाएको यो बाउ छोराले, आमाम सिधै उइक्यो। यता झन् साह्रो यो सुनसरी पुलबाट, यहाँनिर सुनसरी पुल छ नि त, यताभित्र जाने अमा जाने बाटो भनेको त सिधै गयो कालाबन्जारै पुग्यो होला हुइकेर। हात देखाउँदा हर्न बजाउँदा पनि सुन्दैन। अब लिन जान्छु फेरि उतैबाट जानु पऱ्यो कालाबन्जारबाटै। अब यहाँनिर चाहिँ होइन यस्तो दामी शिरीषको फुल रहेछ कि यहाँ फोटो खिच्छु भनेर रोकेको कि। भल्लाचौरी तिनकुने।
रोकेको होला भनेको त।
दामी छ नि त। यहाँ शिरीषको फुल यस्तो दामी फुलेको छ। म फोटो खिच्छु भनेर रोकेको, बाउ छोराले पोस्ट दिएको। मेरो त यहाँ फोटो नै खिचिदिँदैन, उनीहरूको मात्रै खिचेको खिचेको हो।
She's going to ride the bike right now, and she call it the Bullet Rani of the Hatikisa. Let's see, खै मलाई होल्ड गरिदियो। ल घुमाइदियो बाइक मेरो।
अगाडि जाऊ आइन।
भाइ यता जाऊ, ऊ गाडी घुमाउँदैछ, आगे जाऊ। खुट्टा हामी हेरेको हेरै कता हिँडेको ठाडै छ क्यामेरा ल है। यो भाइ घुमाउ घुमाउ, जग्गा छ। बडीलाई बायाँतिर ढाल, धेरै हातको दिनु हो। स्पिड। अफरोडिङ आयो, आराम इजी इजी इजी। नगर, स्पिड नगर, नगर, जाऊ।
स्पाइडरको जाली चाहिँ।
ल गाइजहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ दिदी बसेको घरमा। मेरो दिदीको घर पनि यहाँ बन्दैछ होइन, आइपुग्यो। हेर्नु बाबु, चल न चल।
भ्लगमा यता ल।
यहाँ भ्लगको पनि बिजोग, घरि बिजोग।
आम्मामा, आज त के छ भने गेडा ठिक छ है सङ्गालामार।
ल साथी।
हुन्छ ड्याडी।
ल भाग्यमानी हुनु छोरो, के छ भने मेरो छोरा?
भेट पनि चाहिँ भएन।
ल भित्र ल, भाग्यमानी हुनु। आम्मामा, यो मोबाइल चाहिँ मेरो नम्बर हो, सँगै पेन्सन निक्लेको।
हो नमस्ते। Where are you? मेरी मामु के गरिस? I love you मामु।
I love you too. I love you too.
मेरो मामुले यहाँ के गर्नुहुँदैछ गाइस हेर्नुहोस् त, लसुन छोडाउने काम पाउनु भएको रहेछ मामुले।
बायाँहरूले काम पाएको छैन।
बिजनेस बाउडेको हातले।
टुक्लुक टुक्लुक टुक्लुक।
मामुको हात, मामु हात देखाउनु त तपाईँको,
कतिवटा फोन हो तिम्रो?
यही हो।
यस्तो गर्नु त औँला, औँला देखाउनु न।
आमाकोमा स्क्यान गर न फोन। स्क्यान गर न यहाँ आमाको
अदुवाको पाना जस्तो भएछ मेरो मामुको औँलाहरू सबै फर्केर उल्टा उल्टा फर्केर।
वाइफाई स्क्यान।
अहिले
यहाँ बोजू नातिको भेट भएको छ होइन।
स्क्यान कसरी गर्छ है?
ए ज्वाइँ, ज्वाइँ, यहाँ सासु आमा यता हुनुहुन्छ हौ, बिर्स्यो कि हो सासु आमा त?
ए यहाँ लुका भाइ,
ज्वाइँ भन्ने
क्युआर स्क्यान गर। तिम्रो त फेरि छैन त यसमा त।
बोलाउनु पर्छ हौ ज्वाइँले।
क्युआर
ज्वाइँले झन् मम्मी खोइ भन्दा खोज्दै आउनु पर्ने, बोलाइ बोलाइ देखाउनु, बोलाइ बोलाइ देखाउनु पर्ने।
ओइ सानी यहाँ ऊ देख।
हजुर लिची खाऊ, नानी आमाको घरको लिची। प्रकाशपुर जानु नपाए पनि प्रकाशपुरको लिची हामीलाई यहाँ धरानमा आएर पर्खिरहेको रहेछ। मेरो माइती घरको लिची। कस्तो के हो यो मेरो क्यामेरा सेटिङ यार, यस्तै हुन्छ सबैको आइफोन टिलिक टिलिक टल्किन्छ त हौ गर्दा गर्दै।
खै मेरो मोबाइल देऊ त। यसमा
जब त्यो स्क्रिनमा बिचमा टच गरेर यसो त्यो ब्राइटनेस घटाएन भने टलक्कै हुन्छ, सेतो न सेतो। ठुली कान्छी के गरेछ, के हुन्छ अरे?
यहाँ मसौरा र चाउमिन बनाउन आँटेको देखेनौ? यहाँ गेडागुडी चनाचुनी।
ल गाइस, हामी चाहिँ अब यसो दिदीको घर हेरेर आउँछौँ। ल आइले हेर्ने आऊ मम्मीको घर। यहाँ हामी चाहिँ दिदीको घर हेर्न आएको है। टाढा यता पनि छिमेकीको घर बन्दैछ।
मौसम नै दामी नै यहाँको। घर धरानको हामी चाहिँ यहाँ धरानमा घुम्दैछौँ है अहिले गाइस। सबैले यसरी कम्पाउन्ड गरेर छोड्दो रहेछ। मजाको देशीवालाको घर यो चाहिँ। अब दामी घर रहेछ है आमा नि, कलर पनि दामी छ नि म्याचिङ। तपाईँहरूले चाहिँ कस्तो उयो गर्नुहुँदैछ प्लानिङ, कलरको कलर प्लानिङ?
अहिले केही पनि छैन त प्लानिङ, पछि नै थाहा हुन्छ अब भइसकेर।
बाफ्रे तपाईँको। ल हामी चाहिँ यहाँनिर सबै घरहरू टुर गरिसक्यो। यो चाहिँ हाम्रो भेनाको नम्बरीको घर अरे क्या, यहीँ बस्नुहुन्छ भेनाहरू।
भोलि गएर होइन नराम्रो मात्र
यहाँहरू नि यहाँ दिदीको गमला फेरि के भनेर होममेड गमला पुरा बनाएको छ यस्तोहरू। के खानुभएको मामु?
यो साग।
चाउमिन।
आमा म चिसो चिसो खानु त्यसो।
बाई।
बाई।
ल ठुलो मम्मी लागेको, बाई बाई। यो क्यामेराले नि दिमाग खराब हुन्छ। ल बाई बाई, देखेँ मैले। ल बाई मामु।
बाई।
पानी पर्नु आँट्यो अन्त।
नमस्ते।
यहाँ ठुलो मम्मीसँग गफ गर्दैछौँ क्या हामी चाहिँ। ल अब हामी चाहिँ निस्केको। ल अब हामी चाहिँ हिँडेको हो। मेरो हेलमेट यता छ, पेट्रोलै छैन त मेरो।
कति पेट्रोल खाएको यसमा? 13 लिटर अट्छ होइन?
भइदिन्छ बाहिर पनि त।
बटन त हेर्दै भाइ यता आउनु।
गाइस यहाँ हामी हेर्नु न, धरानबाट चाहिँ ठ्याक्कै अहिले 2 घन्टामा दमक गोर्खा डिपार्टमेन्ट आइपुग्यौँ। अहिले चाहिँ बजिसकेको छ 5। बाउ छोरा यहाँनिर के खाने रे, ब्रेक चाहियो रे।
बर्गर।
गाडीको हालत हेर्नु यहाँ। जुत्ता देखाउनु न, जुत्ता देखाउनु त तपाईँहरूको।
पछाडिमा अगाडि खाने
बाफ्रे गाडीको हालत। तिम्रो त फेरि नि ठिकै छ, मेरो हेर यहाँ मेरो गाडी
बाहिर पनि त
यो पनि त्यस्तै रहेछ। मेरो गाडी बुलेरो अगाडि हेर्नु नि झन् खतरनाक हिलो छ। ल आउनु जाउँ, हामी चाहिँ दमक आइपुग्यौँ 2 आवर्समा है। यहाँ गोर्खामा चाहिँ डोनट खान्छ रे, के खान्छ रे। मेरो छोराले के के अर्डर गरिसक्यो। स्विट आइटमहरू यहाँ रहेछ। Damak Gorkha department store. Gorkha डिपार्टमेन्टको के अरे बाथरुम जानुको लागि लाज लागेको यस्तो लगाएको देखेर। यो भनेको त अब अहिले बाटै यस्तो छ, के गर्नु त। अरे मुनि टेक्ने ठाउँमा त त्यस्तो छैन नि त, जानु न हौ। ल गाइसहरू अब छोराको चाहिँ पेट भरियो, अब हामी जाने।
खै प्याक गरेको।
ल अब चाहिँ हामी हिँडेको, हाम्रो चाहिँ अब नास्ता खाजा खायौँ हामीले चाहिँ। बिजोग छ ए।
छिटो गरेर आन्छ ल।
हामी फेरि अहिले चाहिँ बिर्ता मोड मार्केटमा सपिङ गरेको गरेछ बाउ छोराले।
ए हेर फेरि हर हर है एकदम सुसु साप
के सपिङ गरे बाउ छोराको सपिङै सकिन आँटेन हो गाइसहरू। छोराको जुत्ता बाउ छोराको म्याचिङ म्याचिङ यहाँ लुगा किनेर कस्तो
कार्गो प्यान्ट
आज चाहिँ किन भएन?
मलाई किन्नेको मौका दिँदैन, पैसा सबै सकिसक्यो। 8-9 हजार यार बाटो धरानदेखि यहाँसम्म।
आज
बाउ छोरा चाहिँ माथिको पुलबाट जाँदै रहेछ कि।
यता यो चाहिँ हाम्रो टु विलरको ब्रिज यताबाट जानुपर्छ नि त, उनीहरू चाहिँ माथि त्यो फोर विलरवाला ब्रिजबाट जाँदो रहेछ। अनि म चाहिँ अब उनीहरूलाई बोलाएर पर्खिरहेको छु। हामी चाहिँ फाइनल्ली 7:30 बजे काकरभुट्टा आइपुग्यौँ होइन। ठ्याक्कै 4 5 6 7 आम्बो 4.5 घन्टा भइसक्यो हामी हिँडेको होइन, अझै पनि भएको छैन। 40मा चाहिँ हामी 4.5 घन्टा हुन्छ। माथि फोर विलरको बाटो पो जाँदो रहेछ मान्छेहरू त, कति मजा।
त्यो त अरू गाडी गयो त,
त्यो त फोर विलर हौ, बाइक गयो।
बाइक पाउँदैन।
गाइस हामी चाहिँ घर आइपुग्यौँ होइन, ठ्याक्कै 7:45 बजे, मतलब कि 7:30 बजे, 4.5 घन्टा, मतलब 4.5 घन्टामा चाहिँ हामी घर आइपुग्यौँ। त्यो पनि आलङ सपिङ गर्दै खाँदै पिँदै आयौँ होइन। यहाँनिर आमामा सपिङ
पुरा मकरा गरेर यहाँ गाइस तपाईँको
सपिङ ए त्यस्तो पत्याउँदैन मेरो गाइजले तपाईँको हाउडे कुरा। आमामामा बाउ छोराको हेर्नु न गाइज सपिङ आजको देख्नुभयो, सेम पिन्च हेर्नु न यहाँ, अलिअलि सेम पिन्च कलर म्याच गरेको।
आज त खानु नि मामा।
म खाना यहाँ हेर्नु नि म्यागी बनाएर खाएको अरे बाउ छोराले। हामी चाहिँ अनि दिदीको घरबाट जस्ट 2:30 बजीतिर निस्किएको थियौँ। अनि निस्केपछि पानी परिहाल्यो, अनि एउटा दोकानमा बस्यौँ होइन एकछिन। त्यहाँबाट चाहिँ हल्का सपिङ सपिङ गरेर पनि हामी चाहिँ निस्केको, पुरा भिजेँ होइन म चाहिँ। अनि हस्बेन्डको चाहिँ रेनकोट थियो नि त, भित्दै भित्दै आउँदै थियौँ। फेरि यता यो तररामा आइपुगेर चाहिँ पानी रोक्यो, अनि हल्का मात्रै सिमसिमे पानी मात्रै थियो। सो हामी चाहिँ भिज्दै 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 आइपुग्यो। अनि दमकमा आएर गोर्खामा आएर चाहिँ पुरा जुस सुसहरू खाएर फेरि बिर्तामोडमा आएर फेरि सपिङ गरेर अनि चाहिँ हामी आइपुग्दाखेरि चाहिँ लगभग यहाँनिर आइपुग्दा 7:40 भएको थियो। ठ्याक्कै हाम्रो चाहिँ 4.5 घन्टा, मतलब हामी 3:10मा हिँडेको होला वहाँबाट होइन, यहाँनिर चाहिँ 7:40मा आइपुग्यो। ठ्याक्कै 4.5 घन्टा चाहिँ हामीलाई लाग्यो होइन, रोक्दै रोक्दै बिसाउँदै बिसाउँदै आउँदा।
ओके गाइस, बाउ छोरा चाहिँ आफै म्यागी चिया बनाएर खानुहुँदैछ होइन। म चाहिँ एकदमै थाकेको थिएँ, सो अब म चाहिँ सुत्न आँटेको। आजको लागि मेरो भिडियोलाई यति नै एन्ड गर्न चाहन्छु। Thanks for watching, bye guys.
Our hearts beat to the city streets. We began to feel the fire. We rise